हाम्रो प्लेटहरू पनि लागिसकेको छ हो। अब यहाँ सर्भ गर्छ अब दाले।
दिउँसोमा।
मुखमा थुक आएन हौ। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज चाहिँ है 2025 को एकदम लास्ट दिन 31 डिसेम्बर हो। अन्त आजको दिन चाहिँ यस्तो भएछ जाडो जाडो हो। अन्त हाम्रो प्लान चाहिँ भर्खरको के भयो भन्दा चाहिँ अब खोला जाने अरे हो। जाडोमा खोलामा चाहिँ अब करेन्ट चाहिँ पकाएर खाने अरे हो। फर्स्ट चाहिँ हामी टक्क माथि दोकान जान आँटेको करेन्ट ल्याउनु।
मुत्दैछ नि कुकुरले टायरभरि।
हँ, त्यही त कुकुरले त है टायरमै मात्रै मुत्छ हौ।
हेर,
घुमाउन लु
कमजोरी कमजोरी भइहाल्छ नि टायर।
दुध त है। अब करेन्ट ल्याउनु माथि दोकान। अन्त करेन्ट चाहिँ यहाँ मैले बोकिदिइरहेको छु हो। अन्त अरू कराईहरू चाहिँ प्रवेश दाले बोके भर्खर हो। भोक पनि लागिरहेको छ, खाना पनि नखाएको घरमा सिधै यहीँ करेन्ट खाने। दुध पनि ल्याएको रहेछ कि चिया पनि बनाउने हो क्या हो।
के के छ यहाँ हेर, दुध मात्रै छ यहाँ, हेर
फेरि अन्डा चाहिँ होइन, अन्डा चाहिँ घरको अन्डा छ नि,
फिङ्गर पनि छ।
फिङ्गर पनि ल्याएछ। अन्त अब गएर दाउरा खोजेर, दाउरा चाहिँ ऊ बमफोक बोक्ने मान्छेले खोज्छ अरे हो। दाउरा खोजेर आगो फुकेर पकाएर खानुपर्छ खोलामा।
करेन्ट चाहिँ तर मलाई मन परेन, 10 रुपियाँ गोटाको छ।
हेर न मजाले रोपिरहेको छ।
करेन्ट चाहिँ 10 रुपियाँ गोटाको हो नि त, अर्को छैन रहेछ।
के हो
यहाँ हेर न साग
ए
कस्तो दामी बनाएर,
यो पनि लानु, यो पनि लानु, कसले कसको हो?
कुन त बिरुवा रोपेको रहेछ हौ।
यो पनि लानु भन्छु म त। अलिकति होइन स्पाइस उयो हुन्छ नि।
अब 2025लाई त राम्रो बिदाई गर्नु पऱ्यो नि त होइन। अब भोलि 2000
करेन्ट खाएर, करेन्ट खाएर
करेन्ट खाएर मासु खाएर होइन। अब भोलि त
ल
ल काटेर त दुई तिन
2026।
काटिदिएछ नि त त्यो नकाटौँ अर्काको।
लु लु लु
काट अर्काको पो होइन, हाम्रो
प्रवेश धाग्यो होला। खाने चाहिँ केराको पत्तामा खाने अरे नि त हो।
पत्तामा खाने भन्छ।
सब भुइँमा झऱ्यो भने रड्डी हुन्छ।
एउटा खालि काट्ने, एउटा
किन हौ एउटामा त्यस्तो फेरि?
नकाट्नु भक्कु किन काटिदिनु अर्काको?
ल के भएको, एउटामा हुँदैन नि त।
के गर्ने, एउटामा हुन्छ त।
त्यो नकाट्नु न अन्त अर्काको होला। यो उतालो खोज्नु छ अहिले।
भ भ त माथिबाट अहिले।
केरा पत्ता पनि अर्काको अहिले।
के हाल्नु
लु लु अब हामी खोला पुगिहालेँ। खोला चाहिँ हाम्रो खालि 1 मिनट मात्र लाग्छ, आइपुगिहाल्छ। कता हो? लु खोलामा आइपुगेको। खोला चाहिँ तर अहिले छ्याप्पै सुकेको छ हौ। ए पानी चाहिँ कस्तो चिसो होला।
कता जाने भन्ने हो हामी
कता कता चुला कता बनाउने? ल हाम्रो लोकेसन चाहिँ ठक्क यहाँ भयो। यहाँ चुला बनाउने हो। लु चुला बनाउनु स्टार्ट भएको हो, यता दाउरा काट्नु स्टार्ट भएको हो। करेन्ट पिकनिक हो नि त यो। उता त्यो कानमा चाहिँ गीतै सुनिरहेको छ कि?
टमाटर
अट्छ त, ओके छ त। अन्त यसलाई चाहिँ हल्का पिस हाल्यौँ न।
फुल बनाएको प्रवेश
आमा दाउरा चाहिँ त्यहाँ रहेछ नि त हो। प्रवेशद्वार ल्याउँदैछ भक्कु। लड्छ है लड्छ त,
त्यतिले त आरामले पाकिहाल्छ।
करेन्ट त पाकिहाल्छ हौ त्यतिर। आया दाउरा।
के
अब करेन्ट चाहिँ साउथ इन्डियन स्टाइलमा खाने हेर नि त, यहाँ देखाइदेऊ न यो। कि मैले चाहिँ टक्क यत्रो यत्रो पत्ता काटेर रेडी गरेँ। यो चाहिँ एउटा प्लेट हो हाम्रो होइन। यसमा सुक्खा त खाने अरे, अन्त यसमा के बग्दैन भनेर रेडी पारेर यसलाई पकाउनु पर्छ नि त हो। अन्त उता बेङ्गलोरको याद आयो, बेङ्गलोरको। अब हाम्रो अन्डा चाहिँ हुनु हुनु आँटेछ हो, पुरा उम्लिसक्यो।
अब चाहिँ के गर्छ त? अब आउँदा चाहिँ अब आएर चाहिँ के गर्छ? माथि बनाउनु
आगो दामी लागेछ नि त। लु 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 हाम्रो अन्डा चाहिँ रेडी भएछ हौ। बेसी उयो भएछ नि।
यताबाट निकाल्नु
हामीले चाहिँ तेल लिएछु कि, तेल लिएर चाहिँ फिङ्गर यसरी पोल्नु पर्दछ।
जस्ट ट्राई हो यो।
ए ट्राई अरे, ट्राई कस्तो हुँदो रहेछ भनेर
ट्राई होइन पोलेकै हो।
खाने लागे। लु लु हाम्रो पानी तात्यो, अब
त्यस्तो मान्छेहरू ल्याएर
करेन्ट हाल्नुपर्छ अब। तार्ने स्टाइल पनि खतरा छ हौ,
आज के हो, ड्युटी अफ हो क्या हो?
मजाले तारियो त अन्त। र फाइनली है हाम्रो करेन्ट
ठिकै हौ।
ठिकै लु, तपाईँले उहाँ गएर सर्भ गर्नु।
चाहिँ रेडी भइसकेको छ हो एकदम। हाम्रो प्लेटहरू पनि लागिसकेको छ हो। अब यहाँ सर्भ गर्छ अब दाले।
चिसोमा
एकदम हामीले चाहिँ पत्ता पनि सफा गरेर यहाँ मुनिको यो ढुङ्गा मजाले सफा गरेर चाहिँ है अब सर्भ गर्नु आँटेको छ दाले चाहिँ।
कस्तो भयो?
उयो चिया पनि खाऊँ भन्थ्यो कि हामीले, तर चिनी ल्याउनु बिर्सेछ हो, दुध र चियापत्ती मात्रै भयो। अन्त चाहिँ चिया चाहिँ खुवाइ भएन। अब चिया चाहिँ दाले घरमै पकाइन्छ अरे हौ।
खोइ जनमले मुछेको हेर न यहाँ।
अलिक मजाले गरिदिनु न। लु लु लु,
बोल उचाल न, एउटा चम्चीले हाल न, भइगयो त।
कहाँ हो?
साउथ इन्डियन स्टाइल हो।
मेरो त यहाँ प्लेटै मन परेन हौ मलाई।
यहाँ हालिदिनु न एउटा। खतरा छ है, खतरा हो आज करेन्ट पिकनिक। डरला नि उता हो त्यो पत्ता, दामी हुन्छ होला है त खानु।
सेफलाई देखाएको छु यता।
ए
सेफ हो फेरि।
मुखमा थुक आएन हौ।
पहिलो ल यता ढुङ्गा राख्नु त।
के गरेर जान्छ होला हौ।
यहाँ त मेरो त खोइ मैलै छ त हौ।
उल्टा भयो जनम, यस्तो खानुपर्छ यसरी बसेर, यस्तो होइन, यस्तै हो कि यस्तो यस्तो राख भनेको।
कता हो? कस्तो राख्नु? यस्तो
ठाडो त खानु हुँदैन, यस्तो तेर्सो खानुपर्छ। अँ हौ त्यस्तो।
यस्तो
कहाँ हालिदिनु? उता साइड कि उता साइड बिचमा?
यहाँ बिचमा
उता हाल्देऊ न, यहाँ हालिदिनु न यहाँ।
च्यातिसक्यो।
नचलाइरह न तिमी, त्यही त भइगयो त अन्त।
भक्कु चलाउँछ अन्त आफै चलक्क चलाए।
हो साउथ इन्डियन स्टाइल हो।
अहिले
हात कमाउँदै हाल्छ त हौ। बिरालो मारेको थियो क्या दाले।
अलिक हालिदिनु सिधै।
अँ ड्याङ्गै हालिन सिधै।
सिधा हालिदिनु सिधै।
ला।
लु फर्स्ट बाइट है अब। दामी भयो होला है,
चिसो भएछ,
चिसो भयो, चुलामा बनाएको मिठो हुन्छ नि।
अँ नि
आइ भएछ। खाउ त, खाउ त सेटिस भयो त्यसो।
ल म पनि हिट गरिदिनु पर्यो। तातो छैन है,
तातोको लागि त अब अघि
दामी भयो जस्तो दामी।
सेटिस भयो है।
मजाले
त्यस्तै स्पाइसी चाहिँ हुँदैन रहेछ नि त है। ये गया मेरा केसमा,
खाऊ न।
ये गया मेरे
ये गया मेरे मुँह में।
केसमा। दामी दामी भयो है, अन्डासँग है, केराको पत्तामा। दामी भयो त,
दामी छ।
यति छ है। ये गया मुँह में, ये गया,
म त न्याक्क पो भयो।
ये गया मुँह में। हम के खम, हम के खम, हम के कप। साह्रै स्पाइसी चाहिँ छैन केटा साथीहरू हो। दामी दामी हुँदो रहेछ पत्तामा। त्यही हो, अलिक जोडले घोच्नु चाहिँ हुँदैन, दुलो पर्दो रहेछ कि।
खाइसकेपछि यसो गर्नु अरे नि त। हो भयो भयो।
भएको थियो।
यसो यसो गऱ्यो ला, सब च्यातिएछ नि त। यहाँ हेर न, यसलाई यसो गऱ्यो हो, त्यहाँदेखि यसलाई यसो फोल्ड गऱ्यो हो,
सब चुहायो हो रहेछ। भयो भयो।
ल त है, अब चाहिँ हामी घर फर्केको हो। हाम्रो सानो करेन्ट नुडल्सको पिकनिक पनि समाप्त भयो। अब हाम्रो चाहिँ 2025को लास्ट दिन यस्तै भयो है। तपाईँहरूको के कस्तो दामी रमाइलो हुँदै होला है। हाम्रो चाहिँ यस्तै भयो। अब चाहिँ घर लाग्नुपर्छ। कुन बाटोलाई हौ? अब यहाँ खोलालाई चाहिँ एकदम बाई बाई। फर्कन्न होला अब ए अघि चाहिँ हामी यताबाट गएको थियो नि त। अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै धेरै नै। र अहिले चाहिँ है घर पनि आइसक्यो हो। अन्त सबैलाई मेरो तर्फबाट पनि एडभान्समै ह्याप्पी न्यु इयर भन्न चाहन्छु हो। अन्त सिधै आजको यो भ्लग पनि म यतैतिर एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्। फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेल लागि सबैलाई बाई बाई।